एक त उहाँ चाहिँ आफै अशक्त हुनुहुन्छ, त्यही माथि हामीले हान्नै पर्ने ठाउँमा नहानेर अन्त हानिदियौँ भने त्यो जटिलता चाहिँ बढ्न सक्छ, हैन?
बढ्न सक्छ। अब हेर्नुहोस्, अब यो जस्तो
त्यस कारणले चाहिँ हामीले हान्नै पर्ने। अब ब्याकमा चाहिँ हामीले हान्ने मान्छेले पनि आफ्नो पोजिसन कस्तो गर्ने है, अलिक फर्किनुहोस् ल लक्ष्मी म्याडम, हो जस्ट यही पोजिसनमा है। अब
घाइते बिरामी लड्न सक्छ होइन,
हो, त्यस कारणले बिरामीलाई चाहिँ हामी छोड्नु हुँदैन, उसलाई चाहिँ यस्तो अवस्थामा राख्नुपर्छ।
यो हतकुच्चा यहाँ यो दुई भागमा राख्ने है। अनि हामी यो हातले के गर्छौँ, उहाँको चाहिँ हात छिराउँछौँ यो छातीमा, यो भागमा चाहिँ हामी सपोर्ट दिन्छौँ एउटा हातले चाहिँ। त्यस कारण तपाईँ
ठ्याक्कै एउटा हात चाहिँ जो घाइते हुनुहुन्छ उहाँको छातीमा राख्ने, छातीमा पनि कस्तो ठाउँमा राख्ने भने जहाँनिर हाम्रो यो घाँटीबाट निल्नुपर्ने चिज भित्र जाने महसुस गरौँ न एकचोटि, हैन?
छ पटक है,
ठ्याक्कै त्यहीँनिर हामी हात राख्ने, त्योभन्दा दायाँ बायाँ हात राख्न पाइँदैन है।
3 4 5
र त्यस पछाडि चाहिँ हान्ने, किनभने हाम्रो उद्देश्य दुईटा उद्देश्य हुन्छ, एउटा चाहिँ अड्केको चाहिँ कि त निस्किने कि चाहिँ निलिने, हैन?
निक्लेन, निक्लेन होइन।
निको बनाउनलाई दुईटा गर्नुपर्ने हुन्छ।
जस्तो छ पटकसम्म हामीले यहाँनिर धक्का दियौँ, निक्लेन। त्यो अहिले नअड्केको हुँदा चाहिँ हल्का हानेको है, फेरि अड्केकोलाई त अलिक मजाले दबाउनु पर्छ। त्यसैले यो भाग चाहिँ हामीले ध्यान दिनुपर्छ। यो दुईवटा पाताको बिच भागमा, यो दुईवटा पाताको बिच भागमा ल यहाँबाट। अनि छ पटक 5देखि 6 पटक हतकुच्चाले धक्का दिनुपर्छ। यति गर्दा पनि उहाँको अड्केको वस्तु निक्लेन भने हामीले के गर्नुपर्छ, यो छाती छ नि, अनि यो नाइटो छ नि, यो बिचको भागलाई हामी के भन्छौँ, डाइफाई भन्छौँ। नाइटो र यो बिच भागलाई।
डायफ्रागम मेडिकल चाहिँ टर्म चाहिँ डायफ्रागम हो, हैन? तर यो चाहिँ हाम्रो लिभर भन्दा जस्ट मुनि हुन्छ। हाम्रो एस्टोमिक पेटको र यो लिभरको बिचमा जुन एउटा लेयर हुन्छ त्यसलाई डायफ्रागम भन्छौँ, हैन?
अनि यहाँनिर
यो ठ्याक्कै त्यहीँनिर हुनुपर्ने हुन्छ कि।
अनि त्यो त्यहाँ बुढी औँला हामी पोइन्ट गर्छौँ, चोर औँलाले पोइन्ट गर्छौँ। त्यस पछाडि हामी यो हातलाई मुनि बढाउँछौँ, अर्को हातले दबाउँछौँ यहाँनिर।
हाम्रो दाहिने हात देब्रे हात चाहिँ डायफ्रागममा हुन्छ, हैन? प्रश्न छ। र डायफ्रागम कहाँ हुन्छ भने हाम्रो एम्बिलिकल कोर्ड भन्दा अलि माथि हुन्छ, हैन? र हाम्रो चाहिँ यो लिभर र को लेभल भन्दा अलि मुनि हुन्छ। ठ्याक्कै हाम्रो एम्बिलिकल कोर्डबाट चाहिँ 3 फिङ्गर भन्छ, 3 फिङ्गर अप्पर गऱ्यौँ भने एम्बिलिकल कोर्ड हाम्रो भेटिन्छ, डायफ्रागम भेटिन्छ, त्यहीँनिर हात हुन्छ, हैन? र अर्को हात चाहिँ हाम्रो त्यहाँ पोइन्टमा हुन्छ, हाम्रो अर्को पोइन्टमा, हैन? त्यतिसम्म क्लियर छौँ नि हामी, हैन?
त्यस पछाडि हामी
पछाडिको भाइ बहिनीहरू सबजनाले भिडियो मात्रै बनाउन खोज्दै हुनुहुन्छ,
अनि उर्ध्ववर्ती धक्का,
अलिकति हेर्नु पर्यो है। अब हामी धक्का दिन्छौँ, हो,
उर्ध्ववर्ती धक्का भन्छ, उर्ध्ववर्ती धक्का। योबाट उँभोलाई चाहिँ पोइन्ट गरेर जाइफाई यो नाभीको बिच भागलाई पोइन्ट गर्ने बुढी औँलाले, चोर औँलाले, अनि उर्ध्ववर्ती धक्का दिने। यसरी गरी चाहिँ त्यसो गर्दा निक्लेन, फेरि हामी पनि फेरि 5देखि 6 पटक फेरि धक्का गर्दै गर्दै त्यति गर्दा निक्लेन भने हामी उहाँलाई चाहिँ धक्का दिँदै हस्पिटलसम्म पुऱ्याउँछौँ। फेरि यति गरेर हाम्रो चाहिँ उहाँको खानेकुरा निक्ल्यो भनेर हामी चुप लाएर बस्दैनौँ होइन, यति गर्दै उहाँलाई चाहिँ हस्पिटलसम्म पुऱ्याउनलाई पुऱ्याउने गर्छौँ।
पुर्याउनै पर्छ, किनभने उहाँको चाहिँ यो पार्ट चाहिँ रप्चर भएको हुनसक्छ, हैन? घाउ चोट हुनसक्छ, फाटेको हुनसक्छ। त्यस कारणले चाहिँ उहाँलाई हामीले प्राथमिक उपचार गरिसके पछाडि पनि थप उपचारको लागि चाहिँ स्वास्थ्य संस्थासम्म ल्याउनु पर्ने हुन्छ है।
औँलाले छोड्नै नहुने रहेछ नि। अनि यसले चाहिँ धक्का के, यसले यस्तो यस्तो चाहिँ के हुन्छ भन्दा यसो गरेर यसरी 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 के यसले मड्काउने, यसले बिन्दु राख्यो, यसरी बिन्दु राखेपछि यसरी चाहिँ मड्कायो।
धक्का विधिको चाहिँ अलिक जटिल छ, त्यसको लागि चाहिँ अब ट्रेन नै गर्नुपर्छ होइन, पुऱ्याउनु पर्ने हुन्छ बिरामीलाई। त्यो भएर चाहिँ त्यो काम चाहिँ हामी गर्दैनौँ ल।
यसरी यो तिनवटा थ्री फिङ्गर, ओन्ली थ्री फिङ्गरले माथि हुटुक हुटुक आएको पार्टी जान्छ डिएनए ड्याम।
जम्मा तिनवटा विधि हो, पिठ धक्का विधि, अनि छाती धक्का विधि, पेट धक्का विधि, तिनवटा विधि हो प्राथमिक उपचारको यो अड्केको वस्तु निकाल्ने। अब यस पछाडि।
अवस्था छैन सपोज है, उहाँलाई चाहिँ हामी जुन पोजिसनमा हुनुहुन्छ त्यही पोजिसनमा चाहिँ उहाँको रेस्पिरेटरी सिस्टम, श्वास प्रश्वास प्रणाली जुन छ त्यो चाहिँ सामान्य बनाउनको लागि कुन पोजिसनमा ल्याउन सकिन्छ त्यो पोजिसनमा उहाँलाई राख्दै उहाँको चाहिँ ब्लिडिङको लागि चाहिँ रोक्नको लागि हामी बेसिक कुराहरू, प्राथमिक उपचारको जुन सिद्धान्त छ त्यो सिद्धान्त चाहिँ पालना गर्छौँ। यदि होसमा हुनुहुन्छ भने उहाँसँग अनुमति लिन्छौँ, हैन? यदि होसमा हुनुहुन्न भने के गर्छौँ? छोडिदिने, हाल्नु पर्यो नि, हो। त्यस कारणले चाहिँ
हस्, धन्यवाद है। हामी चाहिँ प्र्याक्टिकल्ली ब्लिडिङका कुराहरू गरिरहेका छौँ। यो भन्न जति सजिलो छ गर्नलाई त्यति नै धेरै असहज नै छ। अघि सरले भन्नुभयो सबैभन्दा रिस्क कभर भनेको चाहिँ हाम्रो इन्टरनल ब्लिडिङ चाहिँ हामीले सम्भवतः हामी सक्दैनौँ, यसमा धेरै रिस्क हुन्छ है। फेरि स्वास्थ्यकर्मीहरूको पनि सहायता चाहिन्छ ताकि प्राथमिक उपचारहरू चाहिँ त्यति सहजता छैन। तर एक्सटर्नल ब्लिडिङलाई भनेको चाहिँ हामीले सहजैसँगले चाहिँ त्यो अवस्था बिग्रिनबाट जोगाउन सकिन्छ।
सुरुमा चाहिँ हामीले घाइते बिरामीको चाहिँ पोजिसनलाई सुरक्षित राख्ने, त्यस पछाडि घाइते जुन जुन ठाउँमा चोट लागेको छ त्यो घाउ भएको ठाउँको वरिपरि सफा गर्छौँ। कुनै बेटाडिनले या डिटोलले हामी सफा गर्छौँ, घाउको वरिपरि सफा गर्छौँ। त्यस पछाडि घाउको अनि त्यस पछाडि अर्को गज प्याडले, अर्को सफा कपडाले, सुरक्षित कपडाले हामीले घाउको वरिपरि सफा गर्छौँ, बगेको रगतहरू सफा गर्छौँ ताकि सङ्क्रमण नहोस्, कीटाणुहरूले चाहिँ त्यहाँनिर आक्रमण नगरोस् भनेर घाउको वरिपरि सफा गर्छौँ। त्यस पछाडि घाउ भएको ठाउँबाट चाहिँ भित्रदेखि बाहिर जस्तो कुनै पनि सफा कपडाले भित्रदेखि बाहिर सफा गर्छौँ। अनि हामी गज प्याड लगाउँछौँ, सफा गर्दै सफा गर्दै अनि हामी गज प्याड लगाउँछौँ ताकि थप थप रगत नबगोस् भनेर। गज प्याड लगाउँदै यसरी अझ पनि उहाँको रगत रोकिएको छैन भनेदेखि हामी के गर्छौँ, उहाँ घाइते बिरामीलाई सुत्न लगाउँछौँ। जस्तो हातमा चोट लागेको छ भने हाम्रो धमनी छ नि, हो यो धमनीलाई 10 सेकेन्ड हामीले चाहिँ बन्द मतलब बन्द प्लग गराउँछौँ होइन, त्यस पछाडि छोड्छौँ। 10 सेकेन्ड हामीले प्लग गराउँछौँ। खुट्टामा चोट लागेको छ, रक्तस्राव भएको छ भने खुट्टाको पनि यो हामी काखमा चाहिँ 10 खुट्टा प्लग बन्द गर्दै छोड्दै हामी त्यसरी चाहिँ प्राथमिक उपचार गर्दै लगाउँछौँ। यसरी घाइते बिरामीको रगत धेरै बग्दा बग्दै उसलाई छोप हुन सक्छ। छोप भयो भनेदेखि के कस्तो छोप भनेको? छोप हो, छोप र बेहोसी दुईटा हुन्छ। एउटा चाहिँ बेहोसी चाहिँ कुनै पनि कारणले गम्भीर प्रकारको चोटपटक लाग्दाखेरि बेहोस हुन्छ, त्यो चाहिँ अर्धचेत कुनै पनि थाहा हुँदैन उसलाई, त्यसको पनि प्राथमिक उपचार हुन्छ। त्यसलाई सुरक्षित तरिकाले हस्पिटल लाने, बेहोस व्यक्तिलाई कसरी हस्पिटल लाने सुरक्षित तरिकाले भनेर प्राथमिक उपचार हुन्छ। र छोप भनेको चाहिँ तत्काल कुनै पनि कुराले सक परेको हुन्छ नि होइन, सक परेको हुन्छ, जस्तै खाना कमी भयो, रक्तस्राव धेरै भयो भने अनन्न रिङ्गटा चलेर ऊ लड्छ नि, त्यो चाहिँ ऊ छिटो बौरिहाल्छ, उसलाई चाहिँ तत्काल प्राथमिक उपचार हुन्छ। त्यसको लागि घाइते बिरामीलाई सुताउने, 8 देखि 12 इन्चको हाइटमा चाहिँ खुट्टालाई उठाइदिने है। यदि कुनै पनि वस्तु 8 देखि 12 को छैन भने उसको लागेको कपडा या खुट्टालाई पनि हामीले चाहिँ उठाएर 8 देखि 12 इन्चमा उठाएर चाहिँ त्यो रगत प्रवाहलाई चाहिँ कम गराउँछ। किनभने मस्तिष्कमा अक्सिजनयुक्त रगतको कमी हुँदाखेरि चाहिँ हामीलाई छोप या बेहोसी हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ त्यो रगत प्रवाह चाहिँ फेरि हाम्रो टाउकोमा पुगोस् भनेर चाहिँ अक्सिजनको प्रवाह पुगोस् भनेर चाहिँ हामीले चाहिँ त्यो 8 देखि 12 इन्चमा चाहिँ हामीले खुट्टालाई चाहिँ उठाउनु पर्ने हुन्छ। यसरी हामीले प्राथमिक उपचार गर्न सक्छौँ। अब यसरी नै ब्यान्डेज गर्दै घाइते बिरामीलाई चाहिँ ब्यान्डेज गरिदिने, रक्तस्राव रोक्ने र उहाँलाई चाहिँ अब छोप भयो, कम्मर पनि यहाँ।
घुँडामा ट्रायङ्गुलर ब्यान्डेजहरू ठाउँ र अनुसार हामीले ब्यान्डेजहरू छनौट गर्नुपर्ने हुन्छ। अघि भनेको छ प्राथमिक उपचार जहाँ जे सम्भव छ त्यही उपचार गर्ने भनेर भनेको छ। ट्राइपोलर ब्यान्डेज खोज्न थाल्यौँ भने त फेरि अब घाइतेको अवस्था झन् बिग्रिन सक्छ। त्यसो हुनाले हामीले जे छ रुमाल छ, रुमाललाई पनि हामीले पल्ट्याएर ट्राइपोलर ब्यान्डेज
ठिक पो त,
सुरक्षित छ बनाउनलाई।
लगाउन सक्छौँ।
कसरी लेख्ने
अब त्यसरी घाइते बिरामीलाई चाहिँ भनौँ न छोप भयो तत्काल अब हामी प्राथमिक उपचार गर्नुपर्ने हुन्छ। उसको चाहिँ खुट्टालाई 8 देखि 12 इन्चमा,
देखिँदैन पछाडिबाट, के गर्ने?
8 देखि 12 इन्चमा चाहिँ हामीले खुट्टालाई उचाल्यौँ भने
एउटा डेस्क माथि राखेर गर्न पाएपछि सजिलो हुन्थ्यो होला, पछाडि देखिन्थ्यो। एउटा डेस्क माथि
है, यसरी 8 देखि 12 इन्चमा राख्ने, 8 देखि 12। त्यस पछाडि यसलाई जाडो हुनसक्छ होइन, अनि कपडा पनि हामीले ओढाइदिनु पर्ने हुन्छ है, कपडा पनि ओढाइदिनुपर्छ। त्यसकारण अब यसले उहाँलाई अझै होसमा अझै पनि उहाँलाई गाह्रो भइरहेको छ भने उहाँलाई यसरी नै 8 देखि 12 इन्चको कपडा अथवा कुनै पनि वस्तु राखेर हस्पिटलसम्म स्ट्रेचरमा राखेर हस्पिटल लानुपर्ने हुन्छ।
राख्दै बस्नु
यदि अड्केको वस्तु छ, बेहोसी हुनुहुन्छ भनेदेखि त्यसको प्राथमिक उपचार छ। अब यो रुमाललाई छोड्छु है, जस्तो चाहिँ मैले गरेको है। नेक्स्ट टाइममा तालिम राख्नु।
अब तुरुन्त स्ट्रेचर पनि त नहुन सक्छ नि, स्ट्रेचर चाहिँ पहिला रेडी गर्नलाई के गर्नु त?
अब हामीसँग स्ट्रेचर छैन, उहाँ एउटा चाहिँ अनि हामीसँग बाक्लो कपडाहरू त हुन्छ नि गाउँघरमा, दरी बाक्लो कपडाहरू।
तन्दै नहुँदा भेस्टले पनि सिकाएको थियौँ हामीले, एकताल त बिर्स्यौँ। पछाडिलाई झन् असर गर्छ, हेर्नै पाइएन, टेन्सन हुन्छ
घाइते बिरामीलाई भेट्नु गर्नुपर्छ, एकजनाले हुँदैन।
हाम्रो जस्तो काम छ।
स्ट्रेचर यहाँ हेर्नु है।
स्ट्रेचर त बाहिरै सिकाउनु भएको हुनुहुन्थ्यो स्टेजमा।
अब यहाँ हेर्नु है, अब जस्तो कोही कोही मोटो घाइते बिरामी हुनुहुन्छ नि, केटाहरूको चाहिँ हिउँदोमा यो कम्मरको भागलाई नापेर चाहिँ हामीले स्ट्रेचर बनाउन सक्छौँ है। स्ट्रेचर बनाउँदा चाहिँ हामीले 6 फिटको चाहिँ बाँस दुईटा तयार गर्नुपर्छ। त्यसकारण हामीसँग कुनै पनि दरिलो दह्रो कपडाहरू तन्ना या दरी गाउँघरमा हुनसक्छ, तत्काल पाउन सक्ने, अघि मैले भनिसकेँ, तत्काल उपलब्ध हुन सक्ने स्थानीय साधन स्रोत प्रयोग गरी प्राथमिक उपचार सेवा गर्न सकिन्छ। स्ट्रेचर हुँदैन, गाउँमा स्ट्रेचर खोज्दा खोज्दा घाइते बिरामीको जीवन जोखिममा पर्न सक्छ। त्यो अब यता फोल्ड गर्ने स्ट्रेचर बनाउँदा त्यस पछाडि 4जना सहयोगी लिने, एक्लैले त स्ट्रेचरमा लान सकिँदैन होइन। त्यतिन्जेलमा छरछिमेकीलाई बोलाउने, उहाँको आफन्त हुनुहुन्छ भनेदेखि उहाँको आफन्तलाई पनि खबर गरिदिने, अनि त्यस पछाडि कसैले पानी ल्याउने, कसैले एम्बुलेन्स बोलाउँदै गर्नुहोस् भनेर भन्ने होइन। सबै कुराहरूलाई ध्यानमा दिने, 4जना बस्ने। घाइते बिरामीलाई जहिले पनि राख्दाखेरि हामी अब घाइते बिरामीको अवस्था त कन्डिसन ऊ हुन्छ, खराब हुन्छ, त्यसकारण हामीले खुट्टामा एकजना, जाङको भागमा एकजना, घाँटीको भागमा एकजना बस्नुपर्छ। हामी स्वयंसेवकहरू एकजना पनि सहयोग गरिदिनुहोस् त।
स्ट्रेचर बनाउँदा ठुलो लामो कपडा छ भने चाहिँ यसलाई यतापट्टि
फोल्ड गर्न सकिन्छ।
स्ट्रेचरलाई सिधै फर्काइदियो भने त्योभन्दा तल चाहिँ अब काहीँ
त्यसको साथसाथै पर्ने म फेरि अर्को, जस्तो हामीले स्ट्रेचर बनायौँ होइन, अब आफू सुरक्षित छ छैन, बिरामी राख्नुभन्दा अगाडि आफैले चाहिँ सुरक्षित छ। एकछिन है, म ट्राई गर्छु। यो सुरक्षित छ है। अब घाइते बिरामीलाई
रहेछ।
फर्काइदियो भने चाहिँ अदा गरौँ।
ठुलो कपडाको अवस्था हेऱ्यो। अब त्यस पछाडि तपाईँहरूले घाइते बिरामीलाई चाहिँ, किनभने उहाँले त अनुमति दिन सक्नुहुन्न, अब हामी घाइते बिरामीको एकजना खुट्टाको भागबाट सुरुमा यहाँ छातीको भागमा आउनु, छातीको भागमा जहाँ चाहिँ हामीले बिरामीलाई उठाउन सकियोस् क्या। एकछिन एकछिन, भएको छैन, भएको छैन, नाप्नु न, नाप्नु न, नाप्नु न त, सर अगाडि आउनु।
पानी छन्क्यौँ।
नै नै राख्नु मिल्दैन। हामीले चाहिँ सिधै, जस्तो उहाँको मेरुदण्डमा चोट लागेको छ, त्यसकारण हामीले सिधै उठाउनुपर्छ। हेडिङ ल, त्यस कारण ल रोल गरेर पनि, त्यसकारण रोल गर्दाखेरि के गर्नुपर्छ, एकजना घाइतेको टाउको छेउमा बस्नुपर्छ यो भागमा, एकजना कम्मरको भागमा, एकजना खुट्टाको भागमा बस्दाखेरि जहिले पनि आफूलाई सहज हुने देब्रे खुट्टा एउटा फोल्ड गर्ने, एउटा चाहिँ आफू उठाउन सकियोस्। घाइते बिरामीको सकभर नजिक जानुपर्छ। आत्तिएर काम गऱ्यो भने हामीले गरेको कामहरू गलत हुनसक्छ, त्यसकारण त्यो कुरालाई पनि ध्यान दिनुपर्छ।
बिचमा चाहिँ राखेर दुईपट्टिबाट हेर्न मिल्ने रहेछ नि त।
पोजिसन हाम्रो मिल्नुपर्छ, सकभर घाइते बिरामीको नजिक जाने। कहिलेकाहीँ टाढा बस्दाखेरि हाम्रै मेरुदण्ड चाहिँ हाम्रै ढाड चाहिँ पराक्क भएर जान सक्छ, त्यो कुरालाई पनि ख्याल गर्ने। पोजिसन मिलेन खुट्टा हो खुट्टा। अनि एकजना सुन्नु, अगाडि टाउकोमा बस्नेले लिडिङ गर्नुहुन्छ, उहाँले 1 2 3 अप भन्दा उठाउनुहुन्छ, 1 2 3 डाउन भन्दा स्ट्रेचरमा राख्नुहुन्छ। 1 2 3 अप, 1 2 3 डाउन। ल अब बिरामीलाई कसरी लाने त हस्पिटलसम्म घाइते बिरामीलाई हेर्नुहोस्। अब सुन्नु, यहाँको उहाँको यो साइज मिलेन होइन, त्यो गर्दाखेरि उहाँको टाउको त झुन्ड्यो, त्यसकारण उहाँलाई त्यसलाई पनि फेरि मिलाउनु पर्छ। एक ए टाउको टाउको छोड्नु टाउको तल सुन्नु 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 टाउको यो अप अप गरेर मिलाउनु पर्छ, खुट्टा चेन्ज गर्नुपर्छ, अनि तल राख्नु मिल्नु बिचमा बस्नुपर्छ।
झन् त मान्छेलाई बिरामी पार्ने भयो।
एकजना टाउकोसँग न टाउको घाइते छ, प्लिज एकजना हो 1 2 3 अप थोरै तल लानु, 1 2 3 डाउन। इसारामा झन् जोखिम हुन्छ है, त्यो कुरालाई ध्यान दिनुपर्छ। तर यो तालिममा चाहिँ विशेष हुन्छ, यो अहिले डेमो मात्रै हो, यसैको आधारमा चाहिँ फेरि गर्ने भने गलत हुनसक्छ। अब घाइते बिरामीलाई बोक्दाखेरि के गर्ने, खुट्टापट्टिको भाग चाहिँ अगाडिपट्टि हुन्छ, पछाडि टाउकोपट्टिको भाग चाहिँ पछाडि बोक्नेले चाहिँ सिधा फेस टु फेस बिरामीको क्रियाकलाप हेर्नु पऱ्यो नि त, उहाँलाई कतिखेर के समस्या पर्न सक्छ, उहाँको अनुहार हेर्दै गर्नु। हामी त यहाँ यसरी उठ्छौँ, अब यहाँबाट त सुत्रो आउँछ नि, देख्दैनौँ नि। त्यसकारण घाइते बिरामीलाई बोक्दाखेरि हो ल खुट्टातिरको भागको मान्छे अगाडि फर्किने, टाउकोतिरको भागको मान्छे त्यस पछाडि यसरी बोक्नुपर्छ। बोक्दाखेरि
साँच्चीकै बिरामी भइसक्यो।
अनि सुन्नु, बोक्दाखेरि जस्तै
बोकेर यता ल्याउनु पर्यो, यता
अब 1 2 3 अप भनेर फेरि उठाउने है। तपाईँहरूले पनि तानेको कता हो दिशानिर्देश गर्ने हस्पिटल ल ल तपाईँहरूले हस्पिटल लगेको
यता यता तेर्सो है, हस्पिटल यता छ, हस्पिटल यता हो, हस्पिटल यता।
यसरी नै हामीले अस्पताल पुर्याउनु पर्छ। अस्पताल पुर्याएर फेरि हामीले राख्ने बेलामा पनि 1 2 3 डाउन गर्ने, थोरै बिस्तारो फोल्ड गर्दै, किनभने हाम्रै मेरुदण्डमा चोट लाग्यो भने टेन्सन हुन्छ है, हामीलाई नै त्यहाँ समस्या हुन्छ, ढाडमा चोट लाग्यो। ओ हेर्नु है, धन्यवाद भाइ, एकैचोटि नउठ्नु ल, यसो एकछिन कोचेर उठ्नु। भाइलाई धेरै धेरै धन्यवाद। यसरी हामीले चाहिँ गरेर यहाँहरूले नउठ्नु ल।
खुल्ला हात घोचाइ र हड्डी घोचाइलाई चाहिँ हामीले सपोर्ट गर्नु मिल्दैन है, त्यसले फेरि अर्को इन्जुरी गराइदिन्छ।
केटाले भाँच्छ होला भोलि फेरि गएर हजार भइहाल्ने रहेछ भनेर।
तगडा छ फेरि।
जस्तै हामीले कर्ता होइन, कर्ताहरू अनि के भन्छ गाउँघरमा पाइने अरू कार्टुनहरू पनि पाउँछ नि अहिले होइन, हजुर त्यसलाई डबल गर्नुपर्छ, डबल डबल गर्नु। अनि यसलाई यो सुरक्षित बनाउनु पर्यो, बाँसलाई पनि भयो है। यो चाहिँ अझ काम्रोपट्टि भन्छ, अनि यो चाहिँ दह्रो हुनु पर्यो, सिधा हुनु पर्यो, दह्रो हुनु पर्यो है। यो चाहिँ कडा पनि हुनु पर्यो र अब नदुखोस् भनेर यो कपडाहरू दिएको छ। त्यसकारण सुरुमा हामीले के गर्ने, भाँचेको हातलाई स्थिर गर्ने है। स्थिर गरिसकेपछि के गर्ने,
त्यसलाई यस्तो यस्तो नहोस् भनेर, यस्तो यस्तो नहोस्, यसरी
यो चाहिँ हड्डीहरू नभाँचियोस् भनेर है, हड्डीहरू चाहिँ थप्लो नपरोस्, यताउता नहोस्, स्थिर गरिएको।
त्यो भाँचेको चाहिँ यस्तो यस्तो नहोस् भनेर नि।
अनि यो हातले चाहिँ यहाँ थोरै पक्रिन लगाउने ताकि सपोर्ट मिलोस् भनेर। अनि यति लगाएपछि उसको जाँच गर्ने, बोतल के रिस्पोन्स गर्छ।
गर्छ अरे।
त्यसकारण यहाँ हामीले इक्जाम्पल अब उसको ऊ होसमै छ, किनभने यहाँ समाउनुहोस् भनेको छ है। ब्यान्डेज गर्ने
आया अथवा पनि भन्दैन।
हल्कासँग
हालौँ है, भरे घरमा हालिदिनु पर्यो नि त। ए
टेक्निकल्ली भन्नुपर्दा चाहिँ ठुलो भागबाट सानो भागमा ब्यान्डेजहरू बेर्दै जानु होला, सहज हुन्छ है।
बिरामीको मम्मीको चाहिँ सातो जाने भयो घरमा।
एकछिन है, अब यसरी सास लिएर लामो सास लिने भन्ने होइन। अनि यो चोट लागेको भागलाई चाहिँ फेरि खुन नहोस् भनेर अर्कोपट्टि भाग यता भागमा किनभने बढी चोट हुन्छ, यो अपोजिट भागमा चाहिँ गाँठो बनाउनुपर्छ होइन।
ठिक छ।
अब यति मात्र होइन, यो त हल्लिन सक्छ नि त होइन, पेटीहरू छ भने यसलाई चाहिँ स्वाब भन्छ ल। प्रथम उपचार भाषामा चाहिँ यसलाई स्वाब भन्छ, स्वाब कसने पेटी लगाउने, स्वाब पेटी,
पेटी भन्ने चाहिँ शब्द हामी बुझ्छौँ।
ताकि नहल्लियोस्, हलचल नहोस् भनेर ल।
केटालाई अरट्टाइ गरेर गाह्रो भइसक्यो जस्तो छ।
केटो त हाँस्न थाल्यो त।
अब हामी तपाईँलाई मद्दत गर्छौँ, हिँड्न सक्नुहुन्छ गलतमा स्ट्रेचर बोला, एम्बुलेन्स आउँदैछ है।
त्यो पर्दैन।
यति भन्दै म बिरामी हुन आइसकेँ। कहिलेकाहीँ घाइते बिरामीलाई असाध्यै विद्यार्थी हुँदैन, विद्यार्थीको साथमा त पैसा पनि हुँदैन, गरगहना नि हुँदैन होइन। अनि फेरि अरूसँग त अब कहिलेकाहीँ अचानक हिँड्ने क्रममा कोही महिलाहरूसँग गरगहनाहरू धेरै हुन्छ, पैसाहरू हुन्छ, त्यो पैसा गरगहनालाई पनि यहाँ थाहा पाउँदैन भनेर आफूले राख्नुभन्दा पनि उसको आफन्तलाई दिनु, सुरक्षित साथ दिनु, विश्वासका साथ हामीले काम गर्नुपर्छ है। यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ।
व्यवहारमा पनि लागू हुन्छ। म यसरी वाचन गर्न चाहन्छु। मैले वाचन गरिसके पश्चात अलिकति याद
शान्ति मावि तेलुकामा भएको टाढा नजिक दुःख कष्ट नभनी सबै सर्कल सहभागी भएको, टाढा नजिक दुःख कष्ट नभनी सबै सर्कल सहभागी भएको, खाने बस्ने व्यवस्थापन र स्वागतको सन्देश बाँड्यो सबैलाई धेरै धेरै धन्यवाद छ शान्ति मावि तेलुकालाई, धेरै धेरै धन्यवाद छ शान्ति मावि तेलुकालाई। 36औँ जुरेस जिल्ला गोष्ठी ताम्कु सगरमाथा, 36औँ जुरेस जिल्ला गोष्ठी ताम्कु सगरमाथा, ऐतिहासिक भ्रमण भयो गाँसियो जुरेसको गाथा, ऐतिहासिक भ्रमण भयो गाँसियो जुरेसको गाथा। न त पानी न त हिलो केले रोक्छ जुरेस कर्मीलाई, सबै मिली सबै जुटी सफल पारौँ जुरेस गोष्ठीलाई, सबै मिली सबै जुटी सफल पारौँ जुरेस गोष्ठीलाई। बुमलिङ हुँदै सङ्खुवा र सिसुवा दोभान 36औँ जिल्ला गोष्ठी मनाउन आयौँ है हजुर सगरमाथा माविको आँगन, 36औँ जिल्ला गोष्ठी मनाउन आयौँ है हजुर सगरमाथा माविको आँगन। वर्षा झरी केही छैन चिन्ता नगरौँ, वर्षा झरी केही छैन चिन्ता पिर नगरौँ। मुरी मुरी धन्यवाद ताम्कु सगरमाथा, न्यानो माया आतिथ्यमा गाउँछौ तिम्रै गाथा, न्यानो माया आतिथ्यता गाउँछौ तिम्रै गाथा। कर्मवीर सिलिचुङ्गे कर्म गर्ने ठाउँ, सोचे भन्दा राम्रो रहेछ ताम्कु भन्ने गाउँ, सोचे भन्दा राम्रो रहेछ ताम्कु भन्ने गाउँ। नयाँ ठाउँ अनुभव राम्रो लाग्यो बानी, अझ राम्रो हुने थियो नबर्साँदा पानी, अझ राम्रो हुने थियो नबर्साँदा पानी। सात सिद्धान्त रेड क्रसका पालन हामीले गर्ने, विपद र द्वन्द्वमा सेवा हामीले गर्ने, विपद र द्वन्द्वयाममा सेवा हामीले गर्ने। धन्यवाद। जय रेड क्रस।
धेरै धेरै धन्यवाद।
हेलो, गुड मर्निङ सरहरू। लु
मलाई त अरूभन्दा नि यो भ्यू मन पर्यो। स्टार्ट भइसक्यो हेर न। हेलो, हामी कुन ठाउँमा छौँ?
हामी यहाँ मानेटारको बुम हाउसमा छौँ, सिलिचोङ 3 स्थित।
अनि बोल्ने मान्छे चाहिँ
हेलो हेलो हेलो, म निस्किरहेको हेलो। ल ल ल ल, पर्खिनु। अहिले हामी सिलिचोङ गाउँपालिका वडा नम्बर 3 स्थित रहेको यो नागीटारमा छौँ। यहाँ आज चाहिँ 36औँ जुरेसा युरेसा जिल्ला गोष्ठीको समयमा अवसर पारेर आन्तरिक पर्यटकहरू घुम्न आएका छौँ। ल है सर, के ढिलो गरेको तिमीहरूले?
ओलोनु हो।
उपस्थित आदरणीय साथीहरू, हामी कार्यक्रमको अन्तिम मोडमा आएका छौँ। हामी यो नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा संखुवासभा नेपाल रेडक्रस जुनियर तथा युवा रेडक्रस सर्कलको 36औँ जिल्ला गोष्ठीमा संखुवासभा जिल्लाको विभिन्न सर्कल विभिन्न उपशाखाहरूबाट यो सगरमाथा मावि ताम्कूमा आएर 30, 31 र 1 गते जसरी हामीले अत्यन्तै सबैको साथ र सहयोगबाट यो कार्यक्रम गर्न सफल भयौँ। यो कार्यक्रम सफल पार्नको लागि आयोजक टिमदेखि लिएर हामी उपस्थित सम्पूर्ण सर्कलहरू यहाँ उपस्थित भयौँ, जसले यसमा साथ र सहयोग दिएर यो कार्यक्रमलाई भव्य र सभ्य रूपबाट सुसम्पन्न गर्न जुन साथ र सहयोग दिनुभयो, यसको लागि सिङ्गो सगरमाथा मावि ताम्कू परिवार, नेपाल रेडक्रस जिल्ला शाखा संखुवासभा, 16वटै उपशाखा अनि सिलिचुङ गाउँपालिका तर्फ सिलिचुङ गाउँपालिका लगायत सबैलाई म मेरो व्यक्तिगत तर्फबाट, जिल्ला शाखाको तर्फबाट तपाईँहरू आउनुभयो, जसरी यहाँसम्म आउनुभयो त्यसरी तपाईँको जुन यात्रा सफल रहोस्, भगवान्ले तपाईँको यात्रा सफल गरून्।
हजुर नमस्कार सर।
जसरी आज सगरमाथा मावि ताम्कुको भाइ बहिनीहरूले तपाईँलाई अत्यन्तै हँसिलो अनुहारमा रमाइलो गरेर बिदाई गर्दै गर्नुहुन्छ, ताली पिट्दै तपाईँलाई यो स्वागत गर्नुभयो, आज बिदाई गर्दै हुनुहुन्छ भन्ने ढुक्क छ। हामी केवल मिलन त केवल क्षणिक मात्रै हो, बिदाई नै जीवनको लामो यात्रा हो। होला भोलि हामी ताम्कू भोलि आउन सक्छौँ, पर्सि आउन सक्छौँ। ताम्कुलाई धेरै माया गरौँ, ताम्कू हाम्रो हो, ताम्कुसँग हाम्रो नाता जोडिएको छ। सबैले म एकचोटि भन्छु, सबैले भन्नु, I love you Tamku, I love you Tamku.
ल है सर, ल भेटघाट गर्दै गरौँ।
यस मैले कार्यक्रम सञ्चालन गर्दै गर्दा बिचमा केही समस्या भयो होला, त्यसैले मैले त्यस्ता सञ्चालन पनि खोजेँ होला। यो कार्यक्रम सञ्चालन सम्पन्न गर्न भनेको यति कुराहरू बिग्रिन होला, तथापि पनि हाम्रो कार्यक्रम हामी सबैको कार्यक्रम भएको हुनाले यो कार्यक्रम सुसम्पन्न भएको भन्ने कुरा राख्न अनुरोध गर्दै राम्रा कुराहरूलाई आफ्नो सर्कल, आफ्नो उपशाखातर्फ लग्नुहोला, नराम्रो कुरालाई यो सगरमाथा मावि ताम्कुमा गरेको राम्रो र भलिलो कपडाले उपरबाट गेटभन्दा बाहिर नलग्नु, त्यही बिर्सेर जानको लागि म जिल्ला शाखाको तर्फबाट, कार्यक्रम सञ्चालकको तर्फबाट तपाईँहरू सम्पूर्ण सहभागी मित्रहरूलाई हार्दिक अनुरोध गर्दै मैले बिचबिचमा कहीँ न कहीँ छोडेँ भने म यहीँ बसेर क्षमा माग्दै म कार्यक्रम सञ्चालक अर्जुन बस्नेत, नेपाल जिल्ला शाखा उपमन्त्री तथा कार्यक्रम संयोजक, यो कार्यक्रमतर्फ आउनुभन्दा पहिला म सिलिचोङ गाउँ उपशाखा, सिलिचोङ गाउँपालिका, सगरमाथा मावि ताम्कू सर्कल, यहाँको शिक्षक, यहाँको विद्यालय व्यवस्थापन समिति, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सिङ्गो सिलिचोङ गाउँपालिकाका आदरणीय गाउँ कार्यपालिका लगायत आदरणीय नगरपालिका लगायत विद्यार्थीहरूलाई फेरि पनि हामी जिल्ला शाखाको तर्फबाट, सम्पूर्ण सहभागी तर्फबाट हार्दिक आभार एवं सम्मान व्यक्त गर्दै
ल है भाइ, राम्रोसँग जाने। ल ल ल ल, ओके ओके भन्नु।
यस कार्यक्रमको सभापतिको सभापतिको लागि टाउकुका अध्यक्ष
मौसम तिम्रो पेन खस्यो।
यो कार्यक्रम समापन गरिदिन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक
ल है अर्थमान सर, शुभ यात्रा। ल मित्रा म्याम भेट्दै गरौँ है। ल ल ल खड्का सर, ल सी यू भोलि पर्सि।
Okay, thank you.
ल ल ल है ल है, टेक सर, ल सी you भोलि पर्सि है।
सबैजनामा बाई बाई।
हस् ल म्याम, ल ल ल। डम्बर सर एकदम परैदेखि एकदम हात हलाउँदै हुनुहुन्छ। राम सर ल है ल है ल है, भेट्दै गरौँ। ल ल डम्बर सर शुभयात्रा। ल रुद्र सर ल शुभयात्रा। एलिना ल शुभयात्रा। तामकै बसिराख्ने। ल शुभयात्रा सर। सङ्गीता शुभयात्रा। ल है ल है, शुभयात्रा सरहरू। यो
सँगसँगै तपाईँहरू जहाँ जहाँ बस्नु भएको छ त्यहाँ त्यहाँ जे जस्ता खानाहरू सबै चलाइसक्यो होला, यहाँले त्यो भोजन गरेर प्रस्थान गरिदिनुको लागि पनि हाम्रो आयोजक अनुरोध गर्दछौँ। सँगसँगै सिलिचोङ गाउँपालिकामा यातायातको सुविधा साधन धेरै उपलब्ध नभएको हुनाले यहाँ चारवटा या पाँचवटा गाडीको व्यवस्थापन स्वयंले गर्ने भनेर गाडीलाई नियुक्त गरिएको छ।
bye bye sir. Biplab see you soon. Vipana ल ल, राम सर पनि बिदा भएर जाँदै हुनुहुन्छ। ओ राम सर यहाँ भिडियो गर्नु त, म पनि जान्छु नि।
ए अगाडि तपाईँ यी नम्बर लगाइदिनु नि तपाईँको। क्यामेरामा।
आउँदाखेरि भेट हुन्छ।